नमस्कार,
प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। भारतसँग भएका सम्झौताबारे धेरै तनाव नलिन प्रधानमन्त्रीको आग्रह। दूतावासले 20 करोडसम्मको परियोजना सञ्चालन गर्न सक्ने सम्झौताको बचाउ।
हिजो पक्राउ परेका रामबहादुर बमजनको घरबाट 3 करोड 30 लाख नेपाली रुपैयाँ बरामद। बलात्कार र हत्याको अभियोगमा अनुसन्धान हुँदै।
बलात्कार मुद्दामा दोषी ठहर भएका नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई आज सजाय सुनाइँदै कैद जरिवाना र क्षतिपूर्ति निर्धारण हुने।
बर्दियाको गुलरिया नगरपालिकामा सडक निर्माण नहुँदा स्थानीयलाई शास्ति। सदरमुकाम जान भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता।
र साबिक विजेता एपीएफ सुर्खेतमा जारी 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनलमा सेमी फाइनलमा गण्डकी प्रदेश पराजित।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतले नेपालमा 20 करोड रुपैयाँसम्म खर्च गर्न पाउने सहमति राष्ट्रहित विपरीत नभएको दावी गरेका छन्। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिमा बुधबार प्रधानमन्त्री दाहालले विगतमा 5 करोड लिँदा राष्ट्रहित विपरीत नहुने अहिले 20 करोड लिँदा चाहिँ राष्ट्रहित विपरीत कसरी हुन्छ भन्दै सांसदहरूलाई नै प्रश्न गरेका छन्। 20 करोड दिने कुरा सदनबाट अनुमोदन भएको दाहालको दावी छ। उक्त निर्णय मन्त्री परिषदले पहिला नै गरेको, तर भारतका विदेश मन्त्री एस जयशंकर नेपाल आउँदा सार्वजनिक भएको जानकारी पनि दिए।
भारतीय विदेश मन्त्री आउँदा त औपचारिक रूपमा दुई देशको बीचमा भयो। हाम्रो सरकारले त्योभन्दा 15-20 दिन अगाडि नै क्याबिनेटबाट डिसिजन गरिएको कुरा हो। यो जानकारी पनि मान्य सदस्यहरूको दिमागमा रहिदियो भने उहाँ आएकै बेलामा कुनै तरिकाले भएको हो कि भन्ने जो अलिअलि कन्फ्युजन जस्तो परेको देख्छु म, त्यो सत्य होइन। मन्त्री परिषदको बैठकले 20-25 दिन अगाडि, मलाई ठ्याक्कै एक्ज्याक्ट डेट त मैले सम्झिनँ, पहिले नै हामीले यो निर्णय गरेका थियौँ।
समितिको बैठकमा एमालेका सचेतक महेश बर्तौलाले भारतसँगको सम्झौताले नेपालको स्वाभिमानको जरा काट्ने काम गरेको बताएका थिए। उनले सम्झौता जस्ताको तस्तै सार्वजनिक गर्न माग गरेका थिए। सम्झौता संविधान विपरीत भएकाले राष्ट्रहित प्रतिकूलको आचरण गर्ने कुरा दण्डनीय हुने बर्तौलाको भनाइ छ। जवाफ दिने क्रममा प्रधानमन्त्री दाहालले भारतीय परराष्ट्र मन्त्री नेपाल आएका बेला भएका सम्झौताबारे धेरै तनाव लिनुपर्ने अवस्था नरहेको प्रष्टीकरण दिएका छन्। उनले केही दिनमै पञ्चेश्वर जलविद्युत परियोजनाको ब्रेक थ्रु हुने बताएका छन्।
हिजो पक्राउ परेका रामबहादुर बमजनको घरबाट प्रहरीले 3 करोड 30 लाख नेपाली रुपैयाँ फेला पारेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका अनुसार बमजनको घरमा छापा मार्दा नेपाली रुपैयाँ र विदेशी मुद्रा फेला परेको हो। घरबाट बरामद नेपाली रुपैयाँ 3 करोड 30 लाख 75 हजार भएको छ। बरामद भएको विदेशी पैसा नेपालीमा रूपान्तरण गर्दा 30 लाख रुपैयाँ आएको छ। तपस्वीको भेषमा विभिन्न आश्रममा अपराधको श्रृङ्खला मचाएको बमजनको साथबाट 15वटा मोबाइल, 3वटा ल्यापटप, 4वटा मोटरसाइकल र 35वटा पेनड्राइभ पनि बरामद भएको छ। प्रहरीले मंगलबार बुढानीलकण्ठको हात्तीगौडा स्थित बमजनकै घरबाट उनलाई पक्राउ गरेको थियो। बमजनलाई प्रहरीले जिल्ला अदालत सर्लाहीमा हाजिर गराउने तयारी गरेको छ। जिल्ला अदालत सर्लाहीबाट उनी विरुद्ध पक्राउ पुर्जी जारी भएकोले पहिले त्यही हाजिर गराउने तयारी छ। उनी विरुद्ध आश्रममा बस्दै आएका 3 आनी र 2 चेला गरी 5 जनालाई बेपत्ता पारेको, एकजनाको हत्या गरेको, एकजनालाई बलात्कार गरेको जाहेरी परेका छन्।
काठमाडौँ जिल्ला अदालतले बलात्कार मुद्दामा दोषी ठहर भएका नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई आज सजाय सुनाउँदैछ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिर ढकालको इजलासले आज लामिछानेमाथि कैद, जरिवाना र क्षतिपूर्ति निर्धारण गर्नेछ। गत पुस 13 गते ढकालको इजलासले लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहर गरेको थियो। सोही दिन लामिछानेमाथि सजाय निर्धारण गर्न आजका लागि पेशी तोकिएको थियो। 3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुने।
मुद्दामा कसुर निर्धारणका लागि छुट्टै पेशी तोकेर सजाय निर्धारण गर्ने व्यवस्था छ। गौशाला 26ले उनी विरुद्ध दिएको बलात्कारको मुद्दामा दोषी ठहर भएका छन्। गत वर्षको भदौ 5 गते गौशालाको होटलमा आफूलाई बलात्कार गरेको भन्दै गौशाला 26ले प्रहरीमा किटानी जाहेरी दिएकी थिइन्। भदौ 21 गते उनी विरुद्ध गौशाला प्रहरीमा किटानी जाहेरी पर्दा सन्दीप क्यारेबियन प्रिमियर लिग खेल्न गएका थिए। पछि काठमाडौँ आएका उनलाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियन्त्रणमा लिएको थियो। सजाय निर्धारण हुनुपूर्व अहिले बहस भइरहेको छ। बहस सकिएपछि न्यायाधीश ढकालले लामिछानेलाई हुने सजाय तोक्नेछन्। यसअघि 7 देखि 10 वर्षसम्म कैद सजाय हुने दफालाई टेकेर लामिछानेलाई दोषी ठहर गरिएको थियो। जाहेरवाला पक्षले अधिकतम र सन्दीपका वकिलले न्यूनतम सजाय माग गर्दै बहस गरिरहेका छन्।
राष्ट्रिय सभा सदस्य निर्वाचन अन्तर्गत आज र भोलि दावी विरोध र उजुरी उप छानबिनको कार्यतालिका रहेको छ। सोमबार मनोनयन दर्ता गरेको उम्मेद्वार विरुद्ध मंगलबार परेका दावी विरोध र उजुरीमाथि आज र भोलि छानबिन गर्ने निर्वाचन आयोगको कार्यतालिका छ। मंगलबार दुई उम्मेद्वार बीच उजुरी परेको छ। सुदूरपश्चिम प्रदेशमा नेपाली काङ्ग्रेसका तर्फबाट अपाङ्गता भएका व्यक्तिको समूहबाट उम्मेदवारी दिएका नारायण दत्त भट्ट र कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्रका दलित समूहका उम्मेद्वार विष्णु विक विरुद्ध उजुरी परेको छ। भट्ट विरुद्ध एमालेका उम्मेद्वार रामचन्द्र जोशीले अपाङ्गता सम्बन्धी प्रमाण नपुगेको तथा कर्णाली प्रदेशका माओवादी केन्द्रका उम्मेद्वार विक विरुद्ध एमालेकै उम्मेद्वार हिक्मत विकले प्रतिनिधि सभा सदस्यको बन्द सूचीमा नाम भएको भन्दै उजुरी दिएका छन्। राष्ट्रिय सभा सदस्यको रिक्त 19 पदका लागि आगामी माघ 11 गते हुने निर्वाचन कार्यतालिका अन्तर्गत सोमबार 52 जना उम्मेद्वारले मनोनयन पत्र दर्ता गराएका थिए। निर्वाचन अधिकृतको कार्यालयले उम्मेद्वारलाई निर्वाचन चिन्ह पुस 28 गते प्रदान गर्नेछ। यस निर्वाचनमा प्रदेशसभा सदस्य र गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुख मतदाता रहनेछन्।
तनहुँको भीमाद नगरपालिकामा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। पोखराबाट रामपुरतर्फ जाँदै गरेको ग 1 ज 6356 नम्बरको जीप आज बिहान भीमाद नगरपालिका 3 स्थित बडाली थुम्कामा दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको हो। मृतकको पहिचान हुन नसकेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा यात्रारत दुईजनाको घटनास्थलमा नै मृत्यु भएको छ भने अन्य 9 जना घाइते भएका छन्। घाइते मध्ये 4 जनालाई उपचारका लागि पोखरा लगिएको छ भने 5 जनाको बीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रमा उपचार भइरहेको छ। जीप सडकबाट करिब 300 मिटर तल खसेको छ। जीपका चालकलाई नियन्त्रणमा लिई घटनाको विषयमा अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ।
बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 8 स्थित सुरजपुरका स्थानीयलाई आफ्नै सदरमुकाम जान भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। नेपाल भारत सीमा नजिकै रहेको गाउँ पुग्न नेपालतर्फ सडक बाटो नहुँदा नागरिकहरू वर्षौंदेखि पीडित हुँदै आएका छन्। विभिन्न समय अनुसार व्यवस्था परिवर्तन भयो, गाउँ गाउँमा सिंहदरबार पुग्ने आश्वासन बाँडियो, तर सुरजपुरका बासिन्दाको अवस्था भने उस्तै छ।
राजनैतिक दलहरूले विकास निर्माणमा चासो नदिँदा बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 8 स्थित सुरजपुरका बासिन्दाले वर्षौंदेखि भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। निर्वाचनको समयमा दल तथा नेताहरूले भोट बैंकको रूपमा प्रयोग गरिने सुरज बस्तीका नागरिकको व्यवस्था अनुसारको अवस्था परिवर्तन हुन सकेको छैन। निर्वाचनको समयमा विकास निर्माणको आशा देखाउने तर निर्वाचित भएपछि फर्किएर नहेर्ने गरेको स्थानीयको गुनासो छ। 10 वर्षे जनयुद्धको समयमा जाजरकोटबाट विस्थापित भई 135 घरधुरी सुरजपुर गाउँमा बसोबास गर्दै आएका छन्। सीमा सुरक्षाको रूपमा बसोबास गर्दै आएको 2 दशक बितिसक्दा पनि मोटर बाटो बन्न नसक्दा स्थानीयले विभिन्न समस्या भोग्दै आएका छन्।
तपाईँको कोही महिला सुत्केरी बनाउँदाखेरि पनि इन्डिया भएर जानुपर्छ, ऊ त्यहाँ भएर जानुपर्छ। हेर्नु, अब यत्रो बाटो यहाँनिर यत्रो चेपिरहेको छ। अहिलेसम्म हामी हुँदा हुँदै यहाँ पिल्लर सारेको, तर त्यही पनि अहिलेसम्म नेपाल सरकार पनि त्यस्तै छ।
सुरजपुर बस्तीलाई मोटर बाटोले छुन नसक्दा बिरामी तथा सुत्केरी हुँदाको समयमा स्थानीयले विभिन्न जोखिम मोल्नु परेको छ। गाउँलाई सडक सञ्जालसँग जोड्न स्थानीय सरकारले चासो नदिँदा त्यस क्षेत्रका नागरिकले भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ।
50 मिटर मात्रै 4 जनाको व्यक्तिको जमिन छ। त्यो 4 जना व्यक्तिको जमिनमा म अहिले स्थलगत रिपोर्टिङ त्यहीँ पुर्याउँछु। मैले अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यो 50 मिटर मात्रै बाटो खोलिदिएपछि हामीलाई सहज हुनेछ, केही पनि हामीले अरू गर्नु पर्दैन, धेरै ठुलो कुरो पनि छैन। र यदि यो विकल्पमा गर्न सक्नु भएन स्थानीय सरकार अथवा कुनै सरकारी निकायहरूले भने हामीलाई यो बाटोको पनि आवश्यकता छ।
यहाँ चाहिँ बाटो नबन्नुको कारण चाहिँ एक दुईजना मजदुर समाएको हुन्छ।
मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बाटो दिन चाहिँ मानिराख्नु भएको छैन। उहाँहरूलाई चाहिँ कसरी हुन्छ, उहाँहरूलाई बुझाएर के गरे हुन्छ, सरकार स्थानीय सरकारले उहाँलाई बुझाएर खरिदेर हुन्छ, के गरेर हुन्छ, त्यो बाटो निकास गरिदिएको भए राम्रो हुन्थ्यो।
सुरजपुर बस्तीमा बाटोको समस्या मात्रै होइन, खानेपानीको समस्या पनि उस्तै छ। पानीको जोहोका लागि स्थानीयले थुप्रै जोखिम समेत मोल्नु परेको छ। नेपालतर्फ वन जंगल नहुँदा भारतीय जंगलमा घाँस दाउरा लिन जाँदा भारतीय पक्षबाट महिलाहरूमाथि हुने अभद्र व्यवहार दिनहुँ सहनु परेको स्थानीयको गुनासो छ।
हाम्रो नेपालको एउटा कुनै कोही जङ्गल छैन, हाम्रो कुनै नर्सिङ मतलब भनौँ न आफ्नो कुनै जङ्गल छैन। त्यही भएर अब हामी जान्छौँ, हरेक अब दिदीबहिनीहरू जानुहुन्छ। अब उहाँ जङ्गलमा जाँदा पनि जङ्गली अब इन्डियाको जङ्गलको चौकीदारहरूले उहाँहरूमा धेरै अभद्र व्यवहारहरू गर्ने गर्छ। अब है, अब उनीहरूले मनमाने हिसाबले पैसा असुली गर्ने यहाँ हामीमा तमाम घटनाहरू घटिरहेछन्।
समस्या छ हामीलाई, यता भारतको बाटो भएरै एम्बुलेन्स लग्नुपर्छ, सामान ल्याउँदा पनि त्यतैबाट ल्याउनुपर्छ हामीलाई। अनि यो बाटो खोलिदिए सरकारले हामीलाई सुविस्ता हुने थियो। सामान जफतै गरिदिन्छ, रोकिदिन्छ बिचमा, सामान तल लगेर क्याम्पमा राखिदिन्छ। अनि फेरि यता कुराकानी मिलाएर यतातिर पैसा अझ तिरेर ल्याउनुपर्छ, आफ्नो यता पनि पैसा हाल्ने, यता पनि पैसा तिर्नुपर्छ हामीलाई।
त्यसै सीमा क्षेत्रमा बस्ने नागरिकहरूले आफ्नो जंगलमा लगाएको अन्नबाली समेत जंगली जनावरले क्षति गर्ने गरेको गुनासो गरेका छन्। जनावरबाट हुने क्षति कम गर्न तारबार लगाउन समेत भारतीय पक्षबाट रोक लगाउने गरेको स्थानीयको गुनासो छ। विकास निर्माण गरी जनतालाई सेवा सुविधा दिने भन्दै राजनीतिक गरेका दल र दलका नेताहरूले निर्वाचित भए पश्चात विकास निर्माणलाई चासो नदिँदा दूरदराज तथा सीमा क्षेत्रका नागरिकले वर्षौंदेखिको समस्या जस्ताको तस्तै छ। प्राइम टेलिभिजनका लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट।
कुनै समय स्वदेश मात्र नभई विदेशमा समेत भोजपुरे खुकुरीले निकै नाम कमाएको थियो। तर पछिल्ला केही वर्ष यता भोजपुरे खुकुरी लोप हुने अवस्थामा पुगेपछि केही नयाँ पिँढीले खुकुरी निर्माणलाई पुनः निरन्तरता दिएका छन्। भोजपुरका नयाँ पिँढीले पुर्ख्यौली पेसालाई केही आधुनिकीकरण गरी खुकुरी उत्पादन गर्दै आएका छन्।
भोजपुरे खुकुरी बनाउने कालीगढ व्यवसाय सञ्चालन गरेर भोजपुरका महेन्द्र कुमार विश्वकर्माले मनज्ञ आम्दानी गर्दै आएका छन्। लोप हुने अवस्थामा रहेको कालीगढ पेसालाई अँगालेर वार्षिक 8 देखि 10 लाखसम्म आम्दानी गर्दै आएको विश्वकर्माको भनाइ छ। भोजपुर नगरपालिका 5 बोखिमका महेन्द्र विश्वकर्माले बाउबाजेले गर्दै आएको कालीगढ पेसालाई निरन्तरता दिँदै 40 वर्षदेखि यो पेसा गर्दै आएका छन्। महेन्द्र खुकुरी उद्योग दर्ता गरेर कालीगढ पेसा गर्दै आएका विश्वकर्माले आफूले बनाएको खुकुरी 1500 देखि 30,000 सम्ममा बिक्री गर्दै आएको बताए। उनको उद्योगमा भोजपुरे, सिरुपाते, कोथीमोडा, बाँसपाते, बुदुना, तीनपाटा आकारका खुकुरीसँगै मागका आधारमा तरबार, कट्टी लगायत सामग्री समेत निर्माण गर्ने गरेका छन्।
अमेरिका, जापान, जर्मन, लन्डनसम्म जान्छ। हजुर, यसमा चाहिँ अब बजार पाएमा यो सामानहरू बिक्री भए अब 30-40 लाख नै हुन्थ्यो। अब त्यो बजारको अब त्यति ऊ छैन, थाहा नभएकोले गर्दाखेरि अब थाहा पाएको व्यक्तिहरूले लाँदाखेरि 8-10 लाख चाहिँ आम्दानी हुन्छ।
विश्वकर्माका दुई छोरासहित परिवारले नै यो पेसालाई निरन्तरता दिएका छन्। गाउँमा रहेको उद्योगबाट उत्पादित खुकुरी सिधै बाह्य बजारमा पठाउन सक्ने वातावरण भए अझ राम्रो आम्दानी लिन सकिने नयाँ पिँढीको भनाइ छ। मेहनत गरेर लागे विदेशमा हुने कमाई स्वदेशमै गर्न सकिने ज्ञानेन्द्रको भनाइ छ।
यो आफ्नै पेसालाई अझ राम्रो बनाएर हैन, एउटा हजुरबाले जुन एउटा भोजपुरको नाम स्थापित गर्नुभयो अनि जुन बाजेहरूले गर्नुभएको कामहरूद्वारा चाहिँ मलाई एकदम आफै सन्तुष्ट भएर अब केही गर्नु छ भने आफ्नो देशमा पनि गर्न सकिन्छ, अब विदेशै जानु पर्दैन, आफ्नो ठाउँमा अब केही गरेर हैन आफू जिउन सकिन्छ भने विदेश जानु पर्दैन भन्ने।
यता स्थानीय सरकारले परम्परागत पेसाको संरक्षणका लागि आवश्यक सहयोग गर्दै आएको जनाएको छ। ओडाको सीमित बजेटमा पनि अन्य विकास निर्माणका कामसँगै पुराना पेसा व्यवसायको संरक्षण तथा विकासमा योजना निर्माण गरी काम गर्दै आएको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
कृषि औजार सामान्य उद्योगहरू जो चाहिँ कृषिसँग सम्बद्ध हुन्छ उनीहरूलाई चाहिँ हामीले संरक्षण र प्रवर्धन गर्नको लागि चाहिँ हामीले वार्षिक योजनाहरू गरिरहेछौँ। गत वर्ष चाहिँ हामीले जस्तो तिनीहरूलाई सहज तरिकाले आगो फुक्ने मेसिन चाहिँ अनुदानमा हामीले वडाको निश्चित वडाकै लगानीमा उहाँहरूलाई बाँडेका छौँ। त्यस्तै गरेर ती कालीगढको लागि पनि हामीले तालिम पनि सञ्चालन गरिरहेछौँ।
खुकुरी बनाउने पेसालाई अपहेलनाको रूपमा हेरिने गरेका कारण पनि यो पेसा संकटमा पर्ने अवस्था आएको नयाँ पिँढीको बुझाइ छ। परम्परागत पेसा संरक्षणका लागि राज्यले निर्माण भएका सामग्रीको बजारीकरणमा समेत ध्यान दिन उद्योगीहरूले माग गरेका छन्। प्राइम टेलिभिजनका लागि भोजपुरबाट गणेश विष्टको रिपोर्ट।
पछिल्लो वर्ष केही शिथिल देखिएको कोरोना भाइरस पुनः सक्रिय हुन थालेको छ। छिमेकी देश भारतमा फैलिरहेको ओमिक्रोनको सब भेरिएन्ट नेपालमा समेत पुष्टि भएसँगै नेपालमा पुनः कोरोना संक्रमण बढ्ने आकलन गरिएको छ। ओमिक्रोनको सब भेरिएन्ट थप संक्रामक भएकोले सचेत रहन विज्ञहरूले सुझाएका छन्।
पछिल्लो समय भारतमा तीव्र गतिमा फैलिरहेको ओमिक्रोन भेरिएन्टको उपभेरिएन्ट JN.1 नेपालमा समेत पुष्टि भएको छ। भारतबाट फर्किएकाहरूमध्ये 16 जनाको नमुना परीक्षण गर्दा 7 जनामा भारतमा फैलिएको उक्त भेरिएन्ट पत्ता लागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। भारतमा यस भेरिएन्टका कारण पछिल्ला दिनहरूमा संक्रमण बढिरहेको छ। स्वास्थ्य मन्त्रालयले संक्रमण फैलनबाट रोक्न सबै जनस्वास्थ्यका मापदण्ड पालना गर्न आह्वान गरेको छ। भीडभाडमा नजान, भौतिक दूरी कायम गर्न आग्रह गरेको छ। बढ्दो संक्रमणलाई मध्यनजर गर्दै सीमानाकामा हेल्थ डेस्क स्वास्थ्य कार्यालय मार्फत आवश्यक स्क्रिनिङ र निगरानी निरन्तर गर्न निर्देशन दिएको छ। साथै स्वास्थ्य संस्थाहरूलाई स्वास्थ्य उपचार व्यवस्थापनको तयारी अवस्थामा रहन सूचना जारी गरेको छ। यता विज्ञले अबको 2 सातामा कोरोना संक्रमण बढ्ने बताएका छन्। धेरै व्यक्तिमा कोरोना संक्रमण गराउन सक्ने क्षमता भए पनि दोस्रो लहरमा जस्तो मान्छे सिकिस्तै हुने तथा धेरैलाई अक्सिजन चाहिने स्थिति नरहने उनीहरूको भनाइ छ। यद्यपि अस्पतालमा बिरामीको चाप बढ्न सक्ने आंकलन गरिएको छ, जसका लागि सरकारले संक्रमण रोकथाम तथा नियन्त्रणका लागि बेलैमा तयारी गर्नुपर्ने र नागरिकले जनस्वास्थ्यका मापदण्ड पालनामा विशेष ध्यान दिन विज्ञले सुझाव दिएका छन्।
अब यो नयाँ सब भेरिएन्ट चाहिँ ओमिक्रोनकै एउटा टाइप भन्नु बुझ्नु पर्यो। त्यही भएर चाहिँ यो चाहिँ अरू एक्जिस्टिङ सब भेरिएन्टभन्दा यो चाहिँ एकदमै चाँडो र सजिलोसँग फैलिने देखिएको छ र भ्याक्सिनले जति इफेक्टिभली काम गर्नुपर्ने हो त्यो कम इफेक्टिभली काम गर्छ। भन्नुको अर्थ भ्याक्सिन लगाउँदा लगाउँदा पनि यो सर्न सक्छ। तर तेस्रो सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ डेल्टा अथवा सेकेन्ड वेभ जति घातक थियो त्यति घातक चाहिँ यो देखिएको छैन। त्यसै कारणले हाम्रो अनुमानमा चाहिँ यो चाहिँ 2 देखि 3 हप्तामा यो निश्चय नै यो बढ्नेवाला छ, धेरैभन्दा धेरै मान्छेहरू सङ्क्रमित हुनेवाला छन् र त्यही हिसाबले कतिजना मान्छेहरू चाहिँ निमोनिया हुन्छ, अक्सिजन चाहिन्छ र हस्पिटल जानुपर्ने अवस्था पनि आउन सक्छ। त्यो भएर सतर्क रहनु पर्यो। तरले पुरै आत्तिएर प्यानिक चाहिँ हुनु पर्दैन, किनभने सेकेन्ड वेभ जस्तो त्यस्तो घातक चाहिँ देखिएको छैन।
विज्ञका अनुसार यसअगाडि कोरोना विरुद्धको खोप लगाएकाहरूमा समेत कोरोना संक्रमण हुन सक्ने देखिएको छ। तर खोप लगाएकाहरूमा खासै जटिलता नदेखिए पनि दीर्घरोगी र बालबालिकाहरूमा भने भेरिएन्ट घातक हुन सक्छ। तसर्थ यी समूहले विशेष सावधानी अपनाउन र कोरोना विरुद्धको खोप नलगाएकाहरूले खोप लगाउन विज्ञहरूले आग्रह गरेका छन्। खोप लगाइसकेकाहरूलाई पनि बुस्टर डोज लगाउन विज्ञको सुझाव छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संवैधानिक राजतन्त्र, हिन्दू राज्य र संघीयता खारेजीलाई मुख्य एजेन्डा बनाएको राप्रपाले पदका लागि सिद्धान्तलाई कोशीमा बगाएको छ। जुन प्रदेश खारेजीको माग गर्दै राप्रपाले आन्दोलनको घोषणा गरेको थियो, त्यही प्रदेशमा धमाधम सभामुख पद खाइरहेको छ। बागमती पछि कोशीमा समेत राप्रपाकै नेता सभामुख बनेका छन्, तर यही कारणले राप्रपाभित्र रणाको मचिएको छ।
संवैधानिक राजतन्त्र, हिन्दू राज्य र संघीयता खारेजीले मुख्य एजेन्डा बनाएको राप्रपाले पदका लागि सिद्धान्तलाई कोशीमा बगाएको छ। जुन प्रदेश खारेजीको माग गर्दै राप्रपाले आन्दोलनको घोषणा गरेको थियो, त्यही प्रदेशमा धमाधम सभामुख पद खाइरहेको छ। बागमती पछि कोशीमा समेत राप्रपाकै नेता सभामुख बनेका छन्, तर यही कारणले राप्रपाभित्र रडाको मचिएको छ। प्रदेश खारेजीको माग गर्दै आन्दोलनको घोषणा गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा कोशी प्रदेशमा सभामुख पद लिएर सत्तामा सहभागी भएको छ। मंगलबार कोशी प्रदेशको सभामुख बनेका राप्रपाका नेता अम्बरबहादुर विष्ट तिनै व्यक्ति हुन् जसले गत वर्षको पुस 26 गते कोशी प्रदेशको बैठकमा प्रदेश संरचना खारेजीको विषय उठाएका थिए। तर तिनै व्यक्ति अहिले कोशी प्रदेशको सभामुख बनेका छन्।
जुन विषयले अहिले राप्रपाभित्रै ठूलो विवाद सिर्जना भएको छ। पार्टीको केन्द्रको निर्णय विपरीत उनी सभामुख बनेको भन्दै राप्रपाभित्रै दुईधार देखिएको छ। मंगलबार पार्टी कार्यालयमा पार्टीको निर्देशन समितिको बैठक नै बसेर सभामुख पद नलिन निर्देशन दिए पनि उता कोशीमा पार्टीका नेता विष्ट सभामुख भइसकेका छन्। केन्द्रमा पार्टीले उनलाई कारबाही गर्ने कि नगर्ने भन्नेमा नेताहरू नै दुविधामा देखिएका छन्। नेता डाक्टर प्रकाश चन्द्र लोहनीसँगै वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा सभामुख लिन नहुने पक्षमा थिए। बैठकले त्यही निर्णय गरेको थियो। आन्दोलनको घोषणा गरिसकेको राप्रपाले अब के गर्छ? प्रदेश खारेजीको मुद्दा लिएर आन्दोलनमा जान्छ वा सरकारमा?
हामी संविधानलाई टेकेर अगाडि बढिरहेका छौँ। संविधान बमोजिम हामी निर्वाचनमा गयौँ, सरिक भयौँ, विभिन्न तहमा हामीले आफ्नो पोजिसन प्राप्त गरेका छौँ। हाम्रो स्ट्रेन्थ अनुसार, हाम्रो शक्ति अनुसार हामीले सत्तामा रहन्छौँ र हाम्रा एजेन्डाहरू अगाडि बढाउँछौँ। किनकि त्यहाँ नगइकन सबै कुरो गर्न पनि सकिन्न, किनकि त्यो कुरो ठिक छैन भन्नको लागि त्यो भन्न सकिन्न, त जानकारी राख्न पर्छ। त्यसकारण हामी यो निरन्तर रूपमा यो हामीले अगाडि बढाइ।
त्यही प्रदेशको सभामुख पद खाने र त्यही प्रदेश खारेजको माग पनि गर्ने राप्रपाको यो कस्तो चरित्र र सिद्धान्त हो? आम नागरिकले प्रश्न गर्न थालेका छन्। राप्रपाले किन यसरी दोहोरो चरित्र देखाएर जनतालाई अल्मल्याउने काम गरेको होला भन्ने बारे समेत बहस हुन थालेको छ। नेताहरूले जेसुकै भनेर जनतालाई अल्मल्याउन खोजे पनि राप्रपा र तिनको नेतृत्वले अहिले बाटो बिराएको विश्लेषकहरू बताउँछन्। उनीहरू भन्छन्, आफ्नो एजेन्डा र सिद्धान्तमा अडिग रहन नसक्ने नेतृत्व कुनै पनि हालतमा सफल हुन सक्दैनन्। राप्रपाका अहिलेका नेतृत्वले देखाएको यो दोहोरो चरित्रले राप्रपा सकिन्छ।
पार्टी र मतलब चाहिँ के भनेदेखि मुलुकलाई यो मतलब चाहिँ ठुलो के भनेदेखि धोका जस्तो देखिएको छ। अब यो कुराहरूमा उहाँले सुधारेर लान सक्नुपर्छ। अब यो कुराहरूलाई उहाँले सुधारेर लान सक्नु भएन भने उहाँले पनि कमल थापाको जस्तै गति बेहोर्नुपर्छ। हेर्नुहोस्, जुन सिद्धान्त बोकेको हिन्दू धर्म र संवैधानिक राजतन्त्र राज संस्था भनेर हिँडेको हो, त्यो कुराहरूलाई चाहिँ के भनेदेखि अल्मल्याउने किसिमको कुराहरू भयो भने नेपाली जनताहरूले यो कुराहरू मान्न सक्दैन, मान्दा नि मान्दैन र पार्टीले गति लिन पनि सक्दैन।
राप्रपाले यही पुस 1 देखि 3 गतेसम्म काठमाडौँमा बसेको केन्द्रीय समिति बैठकबाट हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश खारिजका लागि आन्दोलनमा जाने निर्णय गरेको थियो। सोही निर्णय अनुसार राप्रपाले आन्दोलनको लागि पुस र माघमा देशैभरि तयारीको काम गर्ने समेत निर्णय गरेको थियो। तर जेको लागि आन्दोलन गर्ने भनेर घोषणा गरे अहिले त्यसैले रक्षा गर्ने पद लिएर राप्रपाले दोहोरो चरित्र देखाएका छन् र कोशीमा सभामुख पद लिएका छन्। त्यसो त यसअघि सङ्घीय सरकारमा समेत राप्रपा सहभागी भइसकेका छन् भने अहिले बागमती प्रदेशमा समेत राप्रपाको सभामुख छ। एक अर्कोसँग बिल्कुल मेल नखाने निर्णय गर्दै अगाडि बढेका पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन दबाब, प्रभाव र त्रासमा देखिन्छन्। परस्पर विरोधी निर्णय लिनु उनको बाध्यता भएको राप्रपाकै नेताहरू स्वीकार गर्छन्।
असन्तुष्टि त भइ नै हाल्छ, तर के भनेदेखि व्यवहारिक रूपमा जो प्रतिस्पर्धा गरेर फिल्डमा गइसकेछ त्यसलाई गरिसकेपछि त्यहाँका जनताले यसले दिँदा पनि चाहिँ यसले आफ्नो काम पुरा गरेन भन्ने खालका कुरा हुन्छन् भन्ने खालको कुरो पनि आएको छ। त्यसकारण हामी त्यहाँ रहेर कुन अवस्थामा हामी सबै छोड्छौँ त्यो तपाईँले देख्नुहुन्छ।
विगतमा निर्वाचनको बेला आफूहरूको प्राथमिकता सरकार होइन भनेर भाषण गर्ने पार्टी अध्यक्ष लिङ्गदेन नै चुनावपछिको सरकारमा उप प्रधानमन्त्री भएर सरकारमा सहभागी भएका थिए। पार्टीभित्र यत्रो विरोध भइरहँदा समेत राप्रपाले बागमतीमा लिइरहेको सभामुख पद छाड्ने र कोशी प्रदेशमा समेत पाएको सभामुख पद नलिने उदारता पनि राप्रपाले देखाउन सकिरहेको छैन।
नेकपा एमाले केन्द्रीय सरकारदेखि प्रदेश सरकारसम्म विपक्षमा बस्न बाध्य छ। प्रमुख प्रतिपक्षी दल भए पनि एमाले जनभावना विपरीत हरेक विषयमा सत्ता गठबन्धनबाट भाग खोज्ने गरेका कारण उसको प्रतिपक्षको भूमिका समेत कमजोर बनेको छ। हरेक विषयमा भाग खोज्ने प्रवृत्तिका कारण प्रतिपक्ष भूमिका निर्वाह गर्न एमाले चुकेको छ।
भनिन्छ सत्ता सरकारको हुन्छ भने संसद प्रतिपक्षको। यही भनाइ अनुसार नै सरकारले शक्तिको उन्मादमा गलत काम गर्ला कि भनेर यसको खबरदारी गर्न संसदीय व्यवस्थामा प्रतिपक्षको व्यवस्था गरिएको हुन्छ। तर नेकपा एमाले संसदको प्रमुख प्रतिपक्षी दल भए पनि उसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्दै सरकारलाई जवाफदेही बनाउनबाट चुकेको आरोप लाग्ने गरेको छ।
भ्रष्टाचार, हत्या, हिंसा, मूल्यवृद्धि, राज्यदोहन जस्ता विषयमा समेत प्रतिपक्षी एमाले सशक्त रूपमा आवाज उठाउन सक्दैन भने संसदीय समितिमा पनि उसको प्रस्तुति फिक्का देखिएको आरोप लाग्ने गरेको छ। तर एमाले भने आफ्नो बचाउ गर्ने गरेको छ।
नेकपा एमाले माथि र नेकपा एमालेको नेतृत्वमाथि विशेष गरी विभिन्न प्रकारको आक्रमणहरू छ। किनभने तपाईँले हेर्दै जानुहुन्छ भने एमालेप्रति आम नागरिकको भरोसा बढेको छ। सरकारको नालायकीपन, सरकारको अकर्मण्यताका कारणले गर्दा, सरकारको गैरजिम्मेवारपनका कारणले गर्दा जुन ढङ्गले डेलिभरी हुन सकेको छैन, सुशासनको प्रवर्धन हुन सकेको छैन, त्यसले नागरिकमा ठुलो आक्रोशहरू, एउटा निराशाहरू निर्माण गरिरहेको छ। यस्तो अवस्थामा यसका विरुद्धमा एमाले उभिएको छ, बोलेको छ।
हुन पनि एमाले हरेक विषयमा सरकारसँग भागबण्डा खोज्ने गरेको छ र पाएको पनि छ। मङ्सिर पहिलो हप्ता सर्वोच्च अदालतमा 6 न्यायाधीश नियुक्त गर्दा एमालेको कोटाबाट 2 न्यायाधीश नियुक्त भए। त्यसो त प्रमुख दलहरूले 2073 सालदेखि नै न्यायालयमा समेत भागबण्डा गर्न सुरु गरेपछि संविधान सभाको सदस्य भएकी एमाले नेत्री सपना प्रधान मल्ल एमालेको कोटामा सर्वोच्च अदालतमा न्यायाधीश बन्न सफल भइन् भने काङ्ग्रेसका तर्फबाट कुमार रेग्मी सर्वोच्च अदालतमा न्यायाधीश भए। त्यस यता न्यायालयदेखि संवैधानिक आयोगका पदाधिकारी हुँदै राजदूतसम्म एमाले सत्तासँग भाग खोज्ने गरेको छ। सत्ताबाट हरेक पटक भाग पाउँदै आएको एमाले अहिले भने रित्तोहात भएको छ। पुस 18 गते एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभामा 6 सिट पाउनु पर्ने र यसका लागि संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सहयोग गर्ने प्रस्ताव लिएर प्रचण्डलाई भेट्न प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। तर सत्ता गठबन्धनले अस्वीकार गरेपछि एमाले एक्लै राष्ट्रिय सभामा मनोनयन दर्ता गराएको छ।
प्रमुख प्रतिपक्षले आफ्नो हिस्सा खोज्यो। यसमा पनि अघिल्लो पटक संसदीय समितिहरूको सभापतिको विन्यास गर्ने बेलामा पनि प्रमुख प्रतिपक्षले हामीलाई चाहिँ त्यसमा समेट्यो भने टिआरसीमा चाहिँ हामी सहमति गर्छौँ भनेरै टुङ्ग्याएको हो। अहिले राष्ट्रिय सभाको विषय आयो, यसपछि संवैधानिक आयोगहरू आउलान्, परिषदले निर्णय गर्नु पर्ला। त्यसो गर्दा सधैँ यो चाहिँ एउटा बार्गेनिङ टुल्सका रूपमा मात्रै आएको छ।
पछिल्लो अवस्थामा एमालेलाई अन्य साना दलले समेत साथ छोड्दै गएपछि एमाले संसदमा एक्लो प्रमुख प्रतिपक्षीको भूमिकामा छ। जनादेश अनुसार प्रमुख प्रतिपक्षीको भूमिका बिर्सँदै सत्तासँग भागबण्डा खोज्ने एमाले प्रवृत्ति देखिएको राजनीतिका जानकारको बुझाइ छ।
प्रतिपक्षका तीनवटा भूमिका हुन्छन्। अङ्ग्रेजीमा भनौँ भने एक्सपोज, अपोज र डिपोज। एक्सपोज भनेको त्यो सरकारको कमी कमजोरीहरू, त्यो सरकारका गल्तीहरूलाई भण्डाफोर गर्ने, नीति नियम अन्तर्गत रहेर सरकारलाई असफल बनाउन खोज्ने र त्यो सरकारलाई हराएर आफू सरकारमा आउने। आफू पनि यो प्रतिपक्षको धर्म, प्रतिपक्षको दायित्व निर्वाह गर्न सकेन। त्यो परिणामस्वरूप सरकार पनि असनको साँडे जस्तै भएको छ।
संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्षी दल भनेको वेटिङ गभर्मेन्ट पनि हो। यही अनुसार उसले संसदमा आफ्नो भूमिकालाई प्रभावकारी बनाउनु पर्ने हुन्छ। तर प्रमुख प्रतिपक्षी दल एमाले भने हरेक विषयमा आफ्नो स्वार्थ अनुकूल सत्ता पक्षसँग बार्गेनिङ गर्ने गरेको छ, जसका कारण प्रतिपक्षले निर्वाह गर्नुपर्ने रचनात्मक र सृजनात्मक भूमिकाबाट एमाले विमुख हुँदै गएको आरोप लाग्ने गरेको छ।
व्यवस्थापिका संसद कानून तथा नीति निर्माण गर्ने र जनताका जल्दाबल्दा समस्या समाधान गर्ने थलो हो। तर संसदले कानून नबनाएका कारण संघीयता कार्यान्वयनमा समेत असर परेको छ। संघीयता कार्यान्वयन गर्न अझै 40 बढी कानून बनाउनु पर्नेछ। तर कानून नबनेका कारण संघीयता नै धरापमा पर्ने र मुलुकमा संकटको खतरा रहेको बहस समेत हुने गरेको छ। प्रमुख प्रतिपक्षी एमाले कानून निर्माणका लागि तत्काल संसदको हिउँदे अधिवेशन बोलाउन माग गरेको छ।
विधेयक अधिवेशनका रूपमा चर्चित संसदको हिउँदे अधिवेशन बोलाउने ताउर माउर अझै सरकारले गरेको छैन। निर्वाचन पछिको एक वर्षमा जम्मा एउटा मात्रै विधेयक पारित गरेको संसदको अधिवेशन नै सरकार रोकेर बसेको छ। सरकारले बजेट अधिवेशनमा आर्थिक विधेयक र एउटा मात्र मिटर ब्याज सम्बन्धी विधेयक पारित गरेको थियो। अहिले पनि प्रतिनिधि सभामा 18 र राष्ट्रिय सभामा उत्पत्ति भएका 3 विधेयक विभिन्न समितिमा विचाराधीन छन्। तर समितिले समेत विधेयक टुङ्ग्याउने हतारो नगरेका कारण सरकारलाई सदनलाई बन्धक बनाएर हाइसन्चोसँग बसेको छ। यद्यपि संसदको हिउँदे अधिवेशन बोलाउने बारे चाँडै छलफल हुने सत्तारूढ काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक बताउँछन्।
विधेयकहरू मूल त पहिला समितिमा काम हुनु पर्यो। अब समितिमा पनि खासै काम हुन सकिराखेको छैन। समितिहरूलाई अलिक क्रियाशील पारेर समितिमा एउटा उपलब्धि भयो, विधेयकहरू अगाडि बढ्यो भने अनि हाउसको काम त्यसपछि हुने नै हो। हिउँदे अधिवेशनबारे पनि चाँडै छलफल हुन्छ।
अहिले पनि संविधान कार्यान्वयन गर्न सङ्घीय शिक्षा कानुन, नेपाल प्रहरी कानुन, सङ्घीय निजामती कानुन, एकीकृत क्षतिपूर्ति सम्बन्धी कानुन, भूमिहीन दलितलाई एक पटकका लागि जग्गा र आवास उपलब्ध गराउने कानुन लगायत 3 दर्जन बढी कानुन बनाउन बाँकी छ। कानुन निर्माणका लागि तत्काल संसदको हिउँदे अधिवेशन बोलाउन प्रमुख प्रतिपक्षी दल एमाले सरकारसँग माग गरेको छ।
सरकारले संसदलाई पर्याप्त रूपमा कानुन निर्माण गर्ने गरी काम दिनुपर्छ, बिजनेस दिनुपर्छ। विगतमा पनि त्यो दिने स्थिति बनेन। स्वास्थ्य ऐनको कुरा छ, निजामती सङ्घीय निजामती ऐनको, प्रहरी ऐन लगायत कयौँ ऐनहरू हामीले तत्काल बनाउनु पर्ने अवस्था छ, जुन नबन्दाखेरि संहितालाई कार्यान्वयन गर्नका लागि पनि आजसम्म जटिलता भइरहेको छ। सरकारको प्राथमिकताका लागि प्राथमिकतामा यी कानुनहरू बन्नुपर्छ। यी कानुन बनाउने संसदले हो, तर संसद बैठक आह्वान हुने स्थिति बनिराखेको छैन। सरकारले अर्को चाहिँ आगामी अधिवेशन कल गर्न पर्ने बेला भइसक्यो भन्ने पहिलो ठान्दछु।
कानुन नबनेका कारण संघीयता नै धरापमा पर्ने र मुलुकमा सङ्कटको खतरा रहेको दावी गर्दै प्रदेशको संवैधानिक अधिकारका लागि प्रधानमन्त्री प्रचण्डलाई मुख्यमन्त्रीहरूले ज्ञापन पत्र बुझाउँदा समेत कानुन बनाउन संघीय सरकार गम्भीर नभएको आरोप लाग्ने गरेको छ। यस्तो अवस्थामा सरकार भने सदनमा जिम्मेवार बन्नुपर्ने बाध्यताबाट भाग्न अधिवेशन टार्न खोजिरहेको भन्नेहरू पनि छन्। संसदीय निर्वाचन अघिको सरकारले संसदमा पेश गरेका 153 मध्ये 101 प्रमाणीकरण भएर कानुन बनेका थिए। बाँकी 52वटा विधेयक निष्क्रिय भए भने सरकारले समेत फिर्ता लियो। विधेयक पास नभएर कानुनको अभावमा संघीयतामाथि नै प्रश्न उठेको भए पनि सरकार तथा राजनीतिक दल अझै गम्भीर बन्न सकेका छैनन्।
डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउन सक्रियता देखाएको विद्युत प्राधिकरणमाथि सरकारले अंकुश लगाएको छ। उद्योगीको राजनीतिक लबिङपछि लपक्क भएको सरकारले उद्योगहरूको काटिएको लाइन जोड्न निर्देशन दिएको छ। जुन निर्देशनपछि प्रधानमन्त्रीकै आदेशमा बक्यौता उठाउन कम्मर कसेर लागेका कुलमान घिसिङ अप्ठ्यारोमा परेका छन्।
उद्योगीसँग हर हालतमा डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउन भन्दै कम्मर कसेर लागेको नेपाल विद्युत प्राधिकरणलाई सरकारले 1000 भोल्टको झड्का दिएको छ। झन्डै 22 अर्ब बक्यौता उठाइ छाड्ने कार्यकारी निर्देशक कुलमान घिसिङको योजनामा ब्रेक लगाइदिएको छ। जनता चरम लोड सेडिङमा रहेका बेला बालेको बत्तीको पैसा नतिरेपछि प्राधिकरणले धमाधम उद्योगीको बत्ती काटिदिएको थियो। बत्ती काटिएपछि पनि पैसा नतिर्ने बरु उद्योग बन्द गर्ने भन्दै उद्योगीहरूले आक्रोश पोखिरहेका थिए। बिजुलीको बक्यौता नतिर्ने अडान राख्दै राजनीतिक लबिङ गरिरहेका थिए। जुन लबिङ पछि लपक्कै भएको सरकारले अन्तत उद्योगीको पक्षमा निर्णय गरिदिएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले महसुल नतिर्ने ठूला उद्योगहरूको काटिएको विद्युत जोड्न निर्देशन दिएको छ। डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवाद छानबिन गर्न समिति नै गठन गरेको छ। पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा बनाइएको समितिमा उद्योग र ऊर्जाका सहसचिव सदस्य हुने भएका छन्।
र अर्को यो डेडिकेटेड र ट्रङ्क लाइनको जुन महसुलको सम्बन्धमा जुन उठेका विषयहरू छन्, प्रश्नहरू छन्, समस्याहरू छन्, त्यो सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा उद्योग र ऊर्जा मन्त्रालयका सहसचिव रहेको 3 सदस्यीय समिति गठन गर्ने र हाललाई उद्योगीहरूको काटिएको विद्युत लाइन जोड्न निर्देशन दिने भन्ने निर्णय भएको छ।
आम सर्वसाधारणले विगतमा 17-18 घण्टासम्मको लोड सेडिङ बेहोरिरहेका बेला 239वटा औद्योगिक, व्यापारिक र गैर व्यापारिक ग्राहकले डेडिकेटेड र ट्रङ्क लाइन मार्फत 20 घण्टाभन्दा बढी विद्युत उपभोग गरेका थिए, जसमध्ये 61 उद्योगले अझै बक्यौता तिरेका छैनन्। जसको पैसा नतिरेपछि कुलमान घिसिङले प्रधानमन्त्री प्रचण्डकै निर्देशनमा धमाधम बत्ती काटेका थिए। तर अहिले सरकार नै ब्याक भएपछि कुलमान अप्ठ्यारोमा परेका छन्। यद्यपि उनी अहिले पनि डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेका उद्योगहरूले पैसा तिर्नै पर्ने र तिराई छाड्ने अडान राखिरहेका छन्।
विद्युत प्राधिकरण र उद्योगी साथीहरूले यो चाहिँ सहज रूपमा यसलाई विवाद निरूपण गरेर महसुल तिरेर अगाडि आउनुहुन्छ भनेर हामीले पटक पटक ताकेता पनि गऱ्यौँ। उहाँहरूलाई हामीले यो तपाईँहरू आउनुहुन्छ भने हामीले यो इन्स्टलमेन्ट, यो इन्स्टलमेन्ट पेमेन्टको पनि व्यवस्था गर्ने प्रोभिजनहरू छ र विभिन्न हाम्रो पुनरावेदन गर्ने प्रोभिजन पनि छ। त्यो सम्बन्धमा उहाँहरूको कुनै पनि चाहिँ ध्यान गएको जस्तो लाग्दैन।
विद्युत प्राधिकरणका अनुसार डेडिकेटेड र ट्रङ्क लाइनको प्रयोग गरेर महसुल नतिर्ने उद्योगहरू 61वटा छन्, जसले 22 अर्ब 24 करोड रुपियाँ बक्यौता तिर्नुपर्नेछ। यीमध्ये 4 अर्ब 14 करोड बक्यौता नतिर्ने जगदम्बा स्टिल सहित 23 उद्योगको प्राधिकरणले लाइन काटिदिएको थियो। लाइन काटिएपछि छटपटिएका उद्योगीहरू प्रधानमन्त्रीदेखि विभिन्न दलका शीर्ष नेताहरूको दैलोमा पुगेका थिए। उनीहरू बार बार प्रमाण पेश नगरेसम्म डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिर्ने अडान राख्दै आएका थिए।
यो नेपाल विद्युत प्राधिकरणले जुन पैसा लिइरहेको छ त्यो राजस्व होइन, त्यो शुल्क हो। त्यो पनि एउटा व्यापारिक संस्था हो, हामी जस्तै व्यापारिक संस्था हो। उसँग हामीले सामान खरिद गरेका छौँ भनेपछि उसले हामीलाई प्रमाण दिन पर्यो नि त, तिमीले यो सामान किनेको हो, यो सामानको तिमीले भुक्तानी देऊ भनेर उसले प्रमाण त माग्न पर्यो नि त, प्रमाण त दिनु पर्यो नि त। बिना प्रमाण चाहिँ हामीसँग मागिएको छ।
उद्योगीले मागेको प्रमाण पेश गर्न नसकेको प्राधिकरण पनि दबावमा देखिएको थियो। यद्यपि राजनीतिक दबावका बीच टसको मस नभएका कुलमान सरकारले निर्णय नै गरेपछि भने काटिएको लाइन जोड्न बाध्य भएका छन्। जनतालाई 18 घण्टा अन्धकारमा राखेर बेचेको बिजुलीको पैसा उठाउन फेरि पनि असफल भएका छन्। छानबिन गर्न बनेको आयोगले प्राधिकरणको पक्षमा रिपोर्ट दिन्छ कि उद्योगीको पक्षमा, त्यो हेर्न बाँकी छ। तर जसको पक्षमा रिपोर्ट आए पनि प्रधानमन्त्रीले दह्रोसँग खुट्टा नटेकिदिँदा तत्कालका लागि यो मुद्दामा फेरि पनि उद्योगी विजयी भएका छन्।
हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अहिले बिहान कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा छ। तराईका अधिकांश भूभागहरूमा हुस्सु कुहिरो लागेको अवस्था रहेको महाशाखाले नियमित बुलेटिन मार्फत अध्यावधिक गरेको छ। बुधबार दिउँसो कोशी प्रदेश लगायत गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने बताइएको छ। राति कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ।
बिहानैबाट लागेको बाक्लो हुस्सु र शीतलहरका कारण महोत्तरी सहित तराईको जनजीवन प्रभावित भएको छ। हुस्सु र शीतलहरका कारण सर्वसाधारण घर बाहिर निस्किन कठिन हुँदै गएको छ। चिसोका कारण तराईको ग्रामीण क्षेत्रको जनजीवन नराम्रोसँग प्रभावित भएको छ। बाक्लो हुस्सु र शीतलहरका कारण सवारी साधनलाई उज्यालोमा पनि बत्ती बालेर सडकमा कुद्नुपर्ने अवस्था आएको छ। केही दिनदेखि बढेको चिसोका कारण मधेसको जनजीवन प्रभावित भएको छ। पछिल्लो केही दिन यता शीतलहरसँगै चिसो बढेपछि महोत्तरीका सामुदायिक विद्यालयहरू बन्द हुन थालेका छन्। चिसो, स्याठ, बाक्लो हुस्सु र शीतलहरले जनजीवन प्रभावित हुन थालेपछि जिल्लाका पालिकाले सामुदायिक विद्यालयले बन्द गर्ने निर्णय गरेका हुन्। जिल्ला सदरमुकाम जलेश्वर, मनरा, सिस्वा, बहङ्गा, गौशाला, बर्दिवास नगरपालिका सहित पिपरा, एकडारा, सोनमा र सम्सी गाउँपालिकाले आफ्ना क्षेत्रका सम्पूर्ण विद्यालय बन्द गरेका छन्। जिल्ला शिक्षा तथा समन्वय इकाइ महोत्तरीका प्रमुख राजदेव यादवले चिसोबाट जनजीवन प्रभावित हुन थालेपछि विद्यालयमा पठन पाठन बन्द गरेको बताए। बर्खे विदाबाट कट्टा हुने गरी 4 देखि 8 दिनसम्मको लागि विद्यालय बन्द भएका छन्। पछिल्लो 3 दिनदेखि चलेको शीतलहरसँगै दिउँसो घाम नलागेको कारण जाडो बढेर तराईको जनजीवन थप प्रभावित बनेको छ। चिसोले बालबालिका, वृद्धवृद्धा तथा दीर्घरोगी बढी प्रभावित भएका छन्। चिसोका कारण मजदुरहरूलाई काम गर्न समेत समस्या भएको छ भने सर्वसाधारणलाई बाहिर हिन्डुल गर्नमा समेत समस्या भएको छ। अब खेलकुद समाचार। साबिक विजेता एपीएफ कर्णाली प्रदेशको राजधानी सुर्खेतमा जारी 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनलमा पुगेको छ। वीरेन्द्रनगर स्थित खुल्ला मञ्चको कोर्टमा बुधबार भएको पहिलो सेमी फाइनलमा गण्डकी प्रदेशलाई 3-0ले हराउँदै एपीएफ उपाधि रक्षाको नजिक पुगेको हो। अपराजित एपीएफ समूह ए को विजेताका रूपमा सेमी फाइनल पुगेको थियो। त्रिभुवन आर्मी क्लब विजेता रहेको समूह बीबाट उपविजेताका रूपमा गण्डकी अन्तिम चारमा पुगेको थियो। समूह एबाट दोस्रो हुँदै अर्को विभागीय टोली नेपाल पुलिस क्लब सेमी फाइनल पुगेको थियो। आजै आर्मी र पुलिस बीच दोस्रो सेमी फाइनल भइरहेको छ।
नेपाल भलिबल संघको आयोजना र कर्णाली प्रदेश भलिबल संघको व्यवस्थापनमा भइरहेको प्रतियोगिताको फाइनल बिहिबार हुनेछ। गत वर्ष गण्डकीमा सम्पन्न नवौं राष्ट्रिय खेलकुद अन्तर्गत 33औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनलमा आर्मीलाई हराउँदै एपीएफले उपाधि जितेको थियो। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भारतसँग भएका सम्झौताबारे धेरै तनाव नलिन प्रधानमन्त्रीको आग्रह। दूतावासले 20 करोडसम्मको परियोजना सञ्चालन गर्न सक्ने सम्झौताको वचन।
हिजो पक्राउ परेका रामबहादुर बमजनको घरबाट 3 करोड 30 लाख नेपाली रुपैयाँ बरामद। बलात्कार र हत्याको अभियोगमा अनुसन्धान हुँदै।
बलात्कार मुद्दामा दोषी ठहर भएका नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई आज सजाय सुनाइँदै कैद, जरिवाना र क्षतिपूर्ति निर्धारण हुने।
बर्दियाको गुलरिया नगरपालिकामा सडक निर्माण नहुँदा स्थानीयलाई शास्ति। सदरमुकाम जान भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता।
र साबिक विजेता एपीएफ सुर्खेतमा जारी 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनलमा सेमी फाइनलमा गण्डकी प्रदेश पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।